भने भाइले धेरै ठुलो गल्ती गरेको हो होइन। अब गल्तीलाई गल्ती नै भन्नुपर्छ। तर ६-६ वर्ष कन्ट्याक्ट दिन हुनु, श्रीमतीलाई अब वास्तै नगर्नु अब गल्ती नै हो। समाजले पनि गल्ती नै भन्छ, कानुनले पनि गल्ती नै दिन्छ।
भाइ र बुहारीको लागि अन्तिम सन्देश केही छ?
अब म भाइलाई के भन्छु, अब गल्ती गरिहालिस् भाइ, त्यसो तसो अब तैँले अब समझदारीमा आइज, समझदारी
म अब जगेन लिम्बूको दाइसँग पनि म कुराकानी गर्छु। उहाँ अहिले व्यस्त हुनुहुन्छ होला। मैले उहाँलाई फोनमै सबै कुरा बुझ्ने कोसिस गरेँ। मैले जगेन लिम्बूको, जबरबहादुर लिम्बूको पनि कुराकानी चाहिँ फोनमा लिने चाहिँ प्रयास गरेको थिएँ, तर उहाँ सम्पर्कमा आउनु भएको छैन। र म अब चाहिँ जबरबहादुर लिम्बूको दाई चाहिँ जगेनको चाहिँ म यहाँ चाहिँ जगेनको चाहिँ दाईको जबरबहादुर लिम्बू जगेनको दाईसँग म फोन कन्ट्याक्ट गर्छु।
है त। हजुर हजुर,
दाइले के भन्नु, मिडियामा मान्छे रुँदै कराउँदै आयो भने, श्रीमान खोज्दै आयो, श्रीमती खोज्दै आयो भने कोही पनि गलत हुँदैन, कुनै मिडिया पनि है। र रातारात धम्की नदिनु होला। एउटा धम्की दिने चाहिँ दाई थियो हिजो, त्यो धम्की दिने दाइसँग मैले डराइनँ। म जगेनकै दाईसँग कुराकानी गर्छु, हामीसँग रहनु होला। लुगा सेवारो
सेवारो हजुर, सेवारो
लुगा, अहिले चाहिँ ठ्याक्कै म तपाईँलाई चाहिँ यो के अरे लगेँ ल, अहिले म यहाँ सम्पर्कमा ठ्याक्कै तपाईँलाई किन ल्याएँ भन्दाखेरि अहिले हामी चाहिँ तपाईँको बुहारी जिना श्रेष्ठ तपाईँको बुहारी हो नि होइन, जगेन लिम्बूको, जबरबहादुर लिम्बूको।
हुन्छ हुन्छ।
बुहारी हो, बुहारी हो।
अहिले तपाईँसँग पनि मैले फोनमा बुझ्न खोज्दैछु। मलाई चाहिँ हिजो राति आइतबारको दिन 9:45 देखि 11 बजीसम्म एउटा काठमाडौँमा म जगेनको चाहिँ साथी हुँ, आफन्त हुँ भन्दा चाहिँ एउटा समथिङ युनिराइट प्राइभेट लिमिटेडको चाहिँ एउटा चाहिँ मान्छेले चाहिँ मलाई चाहिँ फोनमा चाहिँ फोन गरेर धम्की दियो, दुर्व्यवहार गर्यो। र तपाईँहरूको कोही छ काठमाडौँमा आफ्नो आफन्त जगेनको साथी छ कोही उर्लाबारी काठमाडौँतिर?
अब उसको साथी नै त एक्चुअली मलाई सबै थाहा छैन होइन। अब मैले चिनेकोहरू चाहिँ खासै छैन, उसले नै साथी बनाएकोहरू छ भने त्यो फाल्टै कुरा हो होइन। मबाट चाहिँ मैले जानेको चाहिँ उसको साथीहरू थाहा छैन हौ।
अहिले चाहिँ तपाईँको भाइ जगेन जबरबहादुर लिम्बू अहिले हङकङ जानुभएको छ। हङकङ कसरी पठाउनु भयो तपाईँको चाहिँ बुहारीले, जिना श्रेष्ठले उहाँलाई?
अब एक्चुअली लामो कथा छ यो, अब कसरी पठाइयो भाइलाई भने नि, अब सुरुमा मेरो प्रोसेसमा थियो, मेरो प्रोसेस चाहिँ अब घर परिवारले नमानेको कारणले गर्दा चाहिँ उसलाई दाजुभाइ मिलेर उसलाई चाहिँ मैले जा भनेर पठाएको होइन।
अगाडि।
अनि उसलाई त्यसरी पठाइदियो, पछि सेलर आइडी भन्यो, तर हामीले डोमेस्टिक आइडी चाहिँ किनेको हौँ दाजुभाइले होइन। डोमेस्टिक आइडीमा चाहिँ अनि अब उसले एड गर्यो, उसले एड गरेपछि हामीले पठायौँ, घर झगडा पनि भयो, तर पछाडि सक्सेस भयो। अनि मैले जति सक्दो सहयोग गरेँ, अनि उसको अब चेलीबेटीले पनि सहयोग गरेँ। अब उसको पनि अब त्यहाँ जिनाले पनि अब कता कताबाट निकाल्यो, पैसाले निकाल्यो, मैले पनि निकालेँ, जम्मा हामीले सहयोग गरेर पठाएको हो।
अहिले जिनासँग कन्ट्र्याक्ट बिन भयो भनेर जिना अस्ति हामीसँग चाहिँ शनिबार मात्रै चाहिँ हामी मेरो मिडियामा, बेरो लिम्बूको मिडिया हिट टिभी नेपालमा आउनुभएको थियो, अनलाइन टिभीमा। अनि उहाँको कुरा हामीले राख्यौँ। राखेपछि काठमाडौँबाट हिजो बेलुका मात्रै मलाई चाहिँ एकजना व्यक्तिले, अपरिचित व्यक्तिले चाहिँ मलाई चाहिँ दुर्व्यवहारपूर्ण भाषामा चाहिँ तुरन्त भिडियो डिलिट गर, प्राइभेट गर, जगेनको भिडियो बजाएछस्, त्यसको फोटो हालेछस्, त्यसको चरित्र हत्या गरिस्, त्यसको श्रीमती तेरो मिडियामा फोटो देखाएर खोज्दै आएछ, त्यो गलत हो, श्रीमती ले फोटो ल्याउनु गलत हो श्रीमानको भन्दै चाहिँ मलाई चाहिँ हिजो चाहिँ डोमिनेट गरेर चाहिँ हप्की दप्की गर्यो होइन। हामी के गरौँ त दाइ?
हजुर
अब तपाईँको चाहिँ भाइ र तपाईँको बुहारीलाई हामीले चाहिँ भेटघाट गराइदिनु अपराध हो र?
होइन, अब कस्तो भने भाइले धेरै ठुलो गल्ती गरेको हो होइन। अब गल्तीलाई गल्ती नै भन्नुपर्छ। पहिला सुरुमा पनि अब तिनीहरूले मैले भने कता भने म बाहिर थिएँ कुवेतमा थिएँ त्यतिखेर होइन। कुवेतमा हुँदाखेरि उसले यता सोल्टिनीसँग मेरो घरमा अब दाजुको घरमा त आउनु अधिकार छ उसको होइन, आउँछ। अनि आएर बस्यो, बसेर अनि सोल्टिनीसँग लभ परेछ, लभ परेपछि उनीहरूको अब जबरजस्ती अब भनौँ न, अनि जबरजस्ती उनीहरू गए। गएपछि अब मैले सुरुमा सम्झाएँ, भाइ त्यसो नगर, तेरो भविष्य अब जेठी पनि छ, जेठी हुँदा हुँदै तैँले त्यसरी गर्नु हुँदैन, अब भतिजो पनि छ, छोरा पनि छ, यो ठुलो गल्ती गर्दैछस् भन्दा भन्दै जबरजस्ती यिनीहरूले गल्ती गर्यो। अनि त्यही पनि मैले ठिकै छ नि त, अब स्वीकारै हुन्छ भने अब ठिकै छ, लगिहाल्यो, जबरजस्ती गरिहाल्यो, भविष्य गरी सच्याउने गरी खाऊ न त, राम्रै छ भनेर मैले सुरुदेखि अन्तिमसम्म मैले गरेको छु त्यो भाइलाई, मेरो भाइलाई। अनि गर्दा पनि आज अब मैले बिचमा पनि भने, हेर केटा, अब जे जस्तो भए पनि गल्ती हुनु भइहाल्यो, अलिकति समझदारी तरिकाले जानु, कानुनी प्रोसेस तरिकाले जा भन्दाखेरि अब उसले त्यो बिचमा एक दुईवटा कुराहरू गर्यो होइन, त्यो पनि म माइन्ड गर्दिनँ होइन, ठिकै छ। अनि अब अहिले आएर अब 6-7 वर्ष कन्ट्याक्ट बिन हुनु, श्रीमतीलाई अब वास्तै नगर्नु, अब गल्ती नै हो, समाजले पनि गल्ती नै भन्छ, कानुनले पनि गल्ती नै दिन्छ। अब त्यो त अब उसले खोज्छ, उसको अधिकार खोज्छ भने दिलाउनु पर्यो उसले।
भनेपछि हामीले जिना श्रेष्ठले यति बेला अधिकार खोज्दै आउनु भएको छ, प्लस चाहिँ श्रीमान हङकङको जोर्डनमा होटल सञ्चालन गरेर बसिरहेको छ बिरु सर, यो मेरो श्रीमानको चाहिँ र मेरो विवाद अर्थ जबरबहादुर लिम्बूको बोलाइदिनु पर्यो, भेटघाट गराइदिनु पर्यो मिडिया मार्फत। हामीले कति कोसिस गऱ्यौँ, आफ्नो आफ्नो चाहिँ सल्लाह पनि गऱ्यौँ र पनि उहाँ आउन मान्नु भएन। अब तपाईँले चाहिँ भेटाइदिनु पर्यो, हामी भेट्न चाहन्छौँ श्रीमान श्रीमती भनेर उहाँ आउनुभएको थियो। र जबरले पनि यति बेला हेर्दैछ तपाईँको चाहिँ भाइ जबरेले हङकङको जोर्डनबाट उहाँको होटलबाट रुमबाट बसेर हेरिराख्नु भएको छ, यो भिडियो सुनिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ। उहाँलाई के भन्नुहुन्छ दाइ बुहारी जिना श्रेष्ठसँग सम्पर्क गर्नका लागि?
अब भाइले गल्ती नगरे होइन, गल्ती गरेको हो भाइले, अब भाइले स्वीकार्नुपर्छ, गल्ती स्वीकार्नुपर्छ। अब उसको मिसेसै हो, अब सबै प्रमाण छँदैछ, उसले अब उसको त्यो छोरी मान्छेको अधिकार, उसले हक अधिकार पाउनुपर्छ, दिलाउनु पर्यो भाइले उसलाई।
भनेपछि जिना श्रेष्ठले तपाईँको बुहारीले एउटा चाहिँ पीडित महिलाले एउटा पीडित बुहारीले चाहिँ अधिकार कानुन त पाउनुपर्छ भन्ने तपाईँ जेठाजुको पनि जगेनको पनि जबरबहादुरको दाईको पनि कुरा हो।
अब त्यही हो, पीडित महिलाले अधिकार पाउनुपर्छ, अधिकार पाउनुपर्छ। अब कानुनले दिने अधिकार पाउनुपर्छ, उसले नियमले दिने कुराहरू पाउनुपर्छ।
जगेनलाई कन्ट्र्याक्टमा ल्याउनु खोज्दाखेरि के के भनिरहेछ दाइ? तपाईँहरूसँग बोल्छ बोल्दैन, सोसियल मिडिया आउँदैछ, कुराकानी हुन्छ?
छैन, हामीसँग बन्दै बिल्कुलै छैन। जब हाम्रो 5-6 वर्ष अगाडि कन्ट्याक्ट एउटा के सुखको पनि छैन।
हजुर।
बिचमा अब एकचोटि आमा तलमाथि हुँदाखेरि एक कल बोलेको थियौँ,
हजुर हजुर।
अनि आमा यस्तो भयो, अब के गर्छस्, आइज न त, म पर्खिन्छु तँलाई भन्दाखेरि होइन घरमा लानु गर्नु भन्यो, यति नै भन्यो होइन।
अँ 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 अँ
अनि त्यसको 2 दिन पछाडि मैले अब संस्कार गरेँ, तल अब यताउति सबै बातचित आफ्नो नियम नीति अनुसार मैले सबै सकाएँ।
अँ।
त्यसको 3 दिन पछाडि म काठमाडौँ आएर पस्यो अरे, काठमाडौँ आएर उतैबाट फर्क्यो अरे भनेर सुनाइमा आयो, त्यति नै मात्रै भयो भाइ।
भनेपछि यता धरान पनि तपाईँहरूलाई दाजु भाउजूलाई भेट्न आउनु भएन, पुर्ख्यौली घर पनि आएन भेट्न, यता चाहिँ जिना श्रेष्ठलाई श्रीमतीलाई पनि भेट्न आएनन् तपाईँको भाइ जबरबहादुर लिम्बू।
तपाईँको घर भुक्छ, अब श्रीमतीलाई भेट्नु त परेन, आमाको लास के मुख हेर्नु त आएन काठमाडौँदेखि होइन, तपाईँले
भनेपछि आमाको लास हेर्न पनि घरमा आइपुगेन।
आइपुगेन, काठमाडौँसम्म आयो अरे देखिएन। अब त्यो अब दिदीबहिनीहरू छन्, दिदीबहिनीहरूले नै भनेको, अनि त्यहाँदेखि यता आएन, त्यहाँबाट फर्केर गयो अरे।
अह अह। हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको बुहारी जिना श्रेष्ठले चाहिँ न्याय पाउनुपर्छ, अधिकार पाउनुपर्छ, अनि आफ्नो भाइसँग चाहिँ जबरेसँग भेटघाट गर्नुपर्छ हङकङमा भएको भाइसँग भन्ने अन्तिम भने हाम्रो पनि हो। र भाइ र बुहारीको लागि अन्तिम सन्देश केही छ?
अब म भाइलाई के भन्छु, अब गल्ती गरिहालिस् भाइ, त्यसो त्यसो, अब तैँले अब समझदारीमा आइज, समझदारीमा आएर आफ्नो गल्तीलाई स्वीकार, अब आफ्नो हक, उसले पाउने हक अधिकार र उसको अब के कानुनले कतिसम्म मिलाउँछ दिने काम गर, भोलि दुःख दुःख पाउने काम नगर। अब मैले के भन्नु त्यही हो, अब राम्रो तरिकाले भविष्य गरी खाऊ, अझै पनि छ समय, समय बिताउँदा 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 आज यो अवस्था भयो। गल्ती गर्ने भाइले गरेको हो, भाइले बुझ्नुपर्छ। अब म त अरू के भन्नु र।
ल thank you दाइ है। यो चाहिँ सबै भिडियोहरू म लन्च गर्छु, हजुरले नि हेर्नु होला। भाइ सम्पर्कमा आउनुभयो भने चाहिँ मैले तपाईँलाई कन्ट्याक्टमा र जिनालाई तपाईँ हामीले सबै मिलेर कन्ट्याक्टमा ल्याउँ र जिनाले पाउने, जिना श्रेष्ठले पाउने अधिकार सबै दिलाउनुपर्छ है दाइ।
हुन्छ हुन्छ भाइ, हुन्छ। त्यो भाइले के पर्छ भयो।
ओके, ल ल।
अब मैले चाहिँ भन्दैछु, अझै पनि भन्दैछु, भाइले बुझ्नुपर्छ। भाइले अझै पनि समयलाई खेरो फाल्नु भएन, समय राम्रो तरिकाले सदुपयोग गर्नु पर्यो। सबैभन्दा ठुलो कुरो समझदारीमा आउनु पर्यो। मैले यति नै भन्छु भाइ।
ल thank you, thank you दाइ, thank you. यति चाहिँ बुझ्ने मान्छे श्रीमतीले पनि हङकङ पठाउनु हुँदो रहेछ होइन, डोमेस्टिक चाहिँ भिसाहरू निर्माण गरेर अथवा आइडीहरू किनेर पठाउनु हुँदो रहेछ, लाखौँ खर्च गरेर पठाउनु हुँदो रहेछ। 12-13 वर्ष अगाडि 6 वर्षदेखि उहाँ कन्ट्याक्टलेस हुनुभएको रहेछ। प्लिज सम्पर्क गरिदिनु होला। अझै पनि म भन्न चाहन्छु जबर लिम्बूलाई श्रीमतीसँग सम्पर्क गर्नुहोस्, मिलेर बस्नुहोस्, यति नै हामी भन्न चाहन्छौँ र कार्यक्रमको अन्त्यमा छौँ। अब म तपाईँसँग चाहिँ मलाई हप्काउने मान्छे पनि म ल्याउन चाहन्छु र जिनाको भाउजू र जिनाको आफ्ना आफन्तसँग गरेको कुराकानी पनि ल्याएर आउनेछु, हामीसँग रहनु होला।